ओम नमः शिवाय। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी। रुद्राष्टाध्यायीको आज पहिलो अध्याय यहाँबाट मैले हजुरहरूलाई अब सुरु गर्नेछु भाषा-टीका सहित। आउनुहोस् सुरु गरौँ। हरि ओम गणानान्त्वा गणपति गुं हवामहे, प्रियाणान्त्वा प्रियपति गुं हवामहे, निधीनान्त्वा निधिपति गुं हवामहे, वसो मम आहमजानि गर्भदमा त्वमजासि गर्भदम्म। हे गणपति, हे गणहरूका पति, गणहरूका स्वामी, हामीले हजुरको आह्वान गर्दछौँ। देवताहरूको बीचमा गणेश रूपमा हजुर नै प्रजा रक्षक हुनुहुन्छ, हजुर नै प्रिय मित्रहरूको पनि रक्षक हुनुहुन्छ। हजुरलाई आह्वान गर्दछौँ। हजुर नै नवनिधिहरूको मालिक हुनुहुन्छ, हजुरको आह्वान गर्दछौँ। हे विघ्नेश्वर, हजुर नै गर्भ बीजद्वारा संसार प्रकट गर्नुहुन्छ र स्वयं प्रकट हुनुहुन्छ। अतः हाम्रो इच्छाको पूर्ति अनुको लागि हजुरले हामीलाई शक्ति दिनुहोस्। गायत्री गायत्री त्रिष्टुप जगत्यनुष्टुपङ्क्त्यः बृहते शुणिहा ककुप्सूचिभिः संयन्तु त्वा। हे परमेश्वर, गायत्री, त्रिष्टुप, जगती, अनुष्टुप, पंक्ति, बृहति तथा उष्णिक छन्दबाट ऋषिगण सदा हजुरको स्तुति गर्नुहुन्छ। ऋषिगणहरूले द्विपदाज्यश्चतुष्पदास्त्रिपदाज्यश्च कटपदाः विच्छन्दाज्यश्च सच्छन्दाः सूचीभिः संयन्तु त्वा। दुई चरणवाला, चार चरणवाला, तीन चरणवाला, छ पदौँवाला, छन्दरहित तथा छन्दसहित यी सबै वेद मन्त्रले हजुरको कल्याण गरून्। सहस्तोमाः सह छन्दस आवृतः सह प्रमारिखयः सप्तदैव्याः पूर्वेखां बन्था मनोदृश्यधीरा अन्वाले भिरे रथ्यो नरस्मिन्। गायत्री इत्यादि छन्दको जानकार, व्याकरणवेत्ता, मन्त्रद्रष्टा, सप्तर्षिहरू र पूर्वजहरूको मार्गको अनुगमन गरेर हामी यो सृष्टिको उसै प्रकारबाट आरम्भ गर्दछौँ जस्तो कि पूर्वमा विधाताले गर्नुभएको थियो। जाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दूरङ्गमं ज्योतिखां ज्योतिरेकं तन्मे मनः शिवसङ्कल्पमस्तु। जागेका, जागृत भएका मन इन्द्रियहरूको अपेक्षा टाढा जान्छ। जो देदीप्यमान विज्ञान आत्मा, विज्ञान रूपी आत्माको ग्रहण गरेर, आत्मालाई ग्रहण गरेर अथवा ग्रहण गर्नेवाला मन जाग्रत अवस्थामा रहेको हुन्छ भने अथवा जाग्रत अवस्थाको तर्फमा रहेको यस्तो स्वप्न अवस्थामा पनि दूरस्थ विषयहरूलाई ग्रहण गर्दछ। यदि जागृत अवस्थामा रहेको मनले सुषुप्त अवस्थामा जस्तो देखिए तापनि, स्वप्न अवस्थामा रहे तापनि यदि त्यो यस कसैको मन यदि जागृत अवस्थामा छ भने, आन्तरिक जागृत अवस्थामा, भित्रैदेखि अन्तरात्मादेखि जागृत अवस्थामा छ भने, सुषुप्त अवस्थामा अथवा स्वप्न अवस्थामा भएको प्राणीले पनि दूर अवस्थासम्म आफ्नोभन्दा टाढाका विषयवस्तुहरूलाई पनि उसले ग्रहण गर्न सक्छ। कहाँ के भइरहेको हुन्छ एकै ठाउँ बसेर ध्यानद्वारा सबै कुरा देख्न सक्दछ, उसले अनुभूति पनि गर्न सक्दछ। तिनै काल तथा समीप अथवा नजिकका विषयहरूमा उसले भूत भविष्य वर्तमान बताउन सक्ने, नजिक अथवा टाढाको विषयलाई पनि बताउन ग्रहण गर्न सक्ने एवं जो पनि इन्द्रियहरूको, जति पनि इन्द्रियहरूको शक्ति प्रदाता, जति पनि इन्द्रियहरूलाई शक्ति प्रदान गर्नेवाला छन्, प्रदाता छन्, त्यस्ता ज्योति स्वरूप हुनुहुन्छ। हजुर मेरो मनलाई शान्त सङ्कल्पवाला हुन सकोस्, यस्ताहरूलाई म आह्वान गर्दछु र मेरो मन शान्त सङ्कल्पितवाला हुन सकोस्। जेन कर्माण्यपशु मनीषिणो यज्ञेन कृण्वन्ति विदधे खुदिराः यज्ञ यदपूर्वं जक्षमन्तः प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। जुन मनको रहँदा रहँदै जुन मन रहँदा रहँदै मनुष्यहरूलाई, मनीषीहरूलाई यज्ञको जानकार अथवा एकदम धैर्यशाली वीर पुरुष वैदिक कर्म अनुसार जसले यस्ता वीर पुरुषहरूले वैदिक कर्म गर्दछन्, जसले सृष्टिभन्दा पहिले नै, सृष्टिभन्दा पहिले जो सृष्टिभन्दा पहिले थियो, जसले यस्ता खालका कर्महरू गर्दछन्, जसबाट पूर्वका कुनै पनि इन्द्रियहरू थिएनन्, जो सबै यज्ञ कर्म गराउनमा समर्थ भएर पनि सबै प्रजाहरूमा रहन्थ्यो अथवा रहन्छ, वह त्यस्तो खालको मेरो मन कर्मजन्य फलबाट विरक्त भएर शान्त सङ्कल्पवाला होस्। यत्प्रज्ञानमुत चेतो धृतिश्च ज्योतिरन्तरमृतं प्रजासु यस्मान्न रीति किञ्चन कर्म क्रियते तन्मे मनः शिवसङ्कल्पमस्तु। जो मन विशेष ज्ञान गराउनमा समर्थ छ, जो सामान्य ज्ञान पनि गराउँदछ, जो मन स्वयं चित्त स्वरूप हुनुको कारण अविनाशी तथा अन्तःकरणमा सुख दुःखको प्रकाश हो, त्यस्तो अथवा जो नरहने पर जो नहुँदा हुँदै पनि, जो नरहँदासम्म पनि अथवा नहुँदा पनि, त्यसको अनुपस्थितिमा पनि यदि कुनै पनि कार्य हुन सक्दैन, त्यस्तो मेरो मन शिव सङ्कल्पवाला हो, शिव सङ्कल्पितवाला हुन सकोस्। जेनेदं भूतं भविष्यत् भविष्यत् परिगृहीतममृतेन सर्वं जेन यज्ञस्तायति सप्तहोता तन्मे मनः शिवसङ्कल्पमस्तु। जो मन भूत भविष्य वर्तमानका सबै पदार्थहरूलाई ग्रहण गर्दछ, जसको मनमा अग्नि अथवा होमादि अनिष्ट होमादि अग्नि रूपी अथवा अनिष्ट स्तरका होमहरूलाई यज्ञको विधान हुन्छ, जसमा यस्ता खालका होत्री मैत्रा वरुणादि सातै देवताहरूको आह्वान गरिन्छ, तिनीहरूले मेरो मनलाई शान्त सङ्कल्पितवाला पार्न सकुन्। यस्तो खालको अवस्थामा मेरो मन शान्त सङ्कल्पित रहन सकोस्। जस्मिन् ऋचः सामज्यजुगुंसि यस्मिन् प्रतिष्ठतारथनाभाविवाराः जस्मिन् चित्तगुं सर्वमूतं प्रजानां तन्मे मनः शिवसङ्कल्पमस्तु। जुन मनबाट सकल ऋक साम यजुका मन्त्र उस्तै प्रकारले यसै प्रकारले स्थापित छन्, त्यस्तै प्रकारको धुरीमा चक्काको एउटा आरो हुन्छ। सम्पूर्ण मानिसहरूमा सकल ज्ञान जसको मनमा प्रतिष्ठित हुन्छ, त्यो मेरो ज्ञान शान्त सङ्कल्पवाला हुन सकोस्। सुखारथिरस्वानिवन्नेव जन्मनुक्रान्ति नीयते विषुभिर्माजिन इव हृत्प्रतिष्ठं जदग्जिरं जदजिरं जविष्ठं तन्मे मनः शिवसङ्कल्पमस्तु। जुन मनको प्रेरणाबाट प्राणी सो कार्यमा प्रवृत्त रहन्छन्, जो मन जीवहरूको लक्ष्य, जो मनले जीवहरूको लक्ष्यसम्म अथवा जीवहरूलाई लक्ष्यसम्म लैजान्छ, त्यस्तो रथीको हितचिन्तक सारथी लगाम र कोडाको सहायताबाट घोडाहरूलाई आफ्नो हातमा राखेर लक्ष्यसम्म पुर्याइदिन्छ। जो हृदयबाट प्रतिष्ठित छ, जो बुढो हुँदैन अथवा तथा जो वेगवाला छ, एकदम तेजस्वी ओजस्वी छ, यस्तो मेरो मन शान्त सङ्कल्पवाला हुन सकोस्, शान्त सङ्कल्पितवाला बनोस्। हवस् त आज प्रथम अध्याय समाप्त भएको छ। यतिमा मैले प्रथम अध्यायमा आजलाई विश्राम लिने भएँ। अब हजुरले दोस्रो अध्याय अघिल्लो भिडियोमा सुन्न पाउनुहुनेछ। यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई कृपया सब्सक्राइब गरिदिनु हुन र साथमा रहेको घन्टी पनि दबाइदिनु हुन अनुरोध गर्दछु। हवस् त, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।